प्रिय मन, हार्दिक नमन। रातको निद्रा कस्तो होस? तपाईलाई कस्तो लाग्छ? रातको निद्रा कस्तो होस जस्तो लाग्छ? रातको निद्रा स्वर्ग जस्तै बनोस् भन्ने लाग्छ भने यी 10 कुराहरू भुल्नु हुँदैन। सुत्नु अघि शरीरभन्दा पहिले मनलाई सुताउन आवश्यक हुन्छ। त्यसका लागि दिनभरिको थकाइ त शरीरले थाम्छ, तर मनले थामेको पीडा, डर, चिन्ता र आशा भने निद्रालाई नै भगाइदिन्छ। अनि त्यसै कारणले अनि यी 10 कामले तपाईलाई रात सुनौलो बनाइदिन्छ र राम्रो र गहिरो निद्रा लाग्छ। सुनौ है त के के रहेछन्। कुनै पनि रिस, गुनासो वा कटुता मनमा नराख्नुहोस्। सबैलाई र आफूलाई माफ गर्नुहोस्, शान्त हुनुहोस्। 2, एक गिलास मनतातो पानी पिउनुहोस्, शरीरको सन्तुलन मिल्छ। 3, आजको दिनमा कसैको मुहारमा मुस्कान ल्याउनु भएको सम्झनुहोस्। आज ल्याएको मुस्कानले तपाईँको मन अहिले आनन्दित हुन्छ। 4, आफ्ना हरेक सानसाना सफलताहरूको कदर गर्नुहोस्, आफूलाई मनमा नै धन्यवाद दिनुहोस्। सपना देख्न 5, सपना देख्न नडराउने निर्णय गर्नुहोस्। हिजो सकियो, आज बाँकी छ, भोलि आउँदैछ, आउने बाँकीसँग किन डराउने होला र? 6, कम्तीमा 5 मिनेट आँखा चिम्लेर मौन बस्नुहोस् र आत्मासँग संवाद गर्नुहोस्। 7, आमा, बुवा वा आफन्तको, नजिकका आफन्तको माया सम्झनुहोस्। त्यसको ऊर्जाले मन चङ्गा हुन्छ। 8, मनको गहिराईबाट कृतज्ञता व्यक्त गर्नुहोस्। युनिभर्स सुन्दर छ र तपाईँको भावनामा यो कुरा खेलाउनुहोस्। 9, साँध हराएको आशाको दियो फेरि बाल्नुहोस्। अँध्यारोमा उज्यालो यहीँबाट सुरु हुन्छ। 10, आँखा बन्द गरेर भन्नुहोस्, सबै ठिक छ, म सुरक्षित छु, म शान्त छु र निद्रा देवीको शरणमा जानुहोस्। रात तपाईँको हो, सपना तपाईँका हुन्। त्यसकारण आत्मिक प्रेमले, धन्यवादले र विश्वासले निद्रालाई सुसज्जित बनाउनुहोस्। सुत्नु अघि तपाईँले आफ्नो मनलाई प्रेम गर्न सिकाउनु भयो भने भोलिका दिन तपाईँलाई सारा ब्रह्माण्डले प्रेम गर्नेछ। शुभरात्रि। मैले कतैबाट यो कपी गरेको जस्ताको तस्तै। हस्, धन्यवाद, सुनिदिनुभयो, आभारी छु प्रिय मन।